नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मिचिएको भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विवाद अन्तर्राष्ट्रियकरण गर्न नहुने दाहालको भनाई।
कहीँ न कहीँ संवादको लागि ठाउँ छ भन्ने कुरा पनि
डडेलधुरामा अनसनरत डाक्टर केसी काठमाडौँ आउन मानेनन्, जबरजस्ती लान खोजिएको भन्दै सदरमुकाममा प्रदर्शन।
निजी मेडिकल कलेजलाई सरकारको 15 दिने अल्टिमेटम। विद्यार्थीको माग सम्बोधन नभए ठगी मुद्दा चलाइने।
सार्वजनिक गऱ्यौँ। आजै अहिले हाम्रो गृह मन्त्रालयलाई अनुरोध पत्र जान्छ।
नेपाल बङ्गलादेश ब्याङ्कद्वारा ऋण प्रवाहमा अनियमितता, धितोभन्दा 5 गुणा बढी रकम दिइयो।
वाइडली 100% चाहिँ त्यही मात्रै कुरा हुन्छ भन्ने हुँदैन।
हङकङमा प्रहरीको गोली लागेर एक प्रदर्शनकारीको मृत्यु। आन्दोलनकारी पक्ष थप आक्रोशित।
13औं सागका लागि हिटेड पौडी पोखरी निर्माणको काम तीव्र, समयमै निर्माण सम्पन्न गर्न 24 घण्टा काम।
र एभिसी सेन्ट्रल जोन महिला भलिबलमा नेपालको लगातार दोस्रो जित। किर्गिस्तान सोझो सेटमा पराजित। गौतम, भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रलाई चाहिँ आफ्नो नक्सामा समावेश गरेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेसँगै नेपालमा भारतको चौतर्फी विरोध हुँदै आइरहेको छ र विरोधका कार्यक्रमहरू पनि भइरहेका छन् भने यता राजनीतिक दलका नेताहरूले, पार्टीहरूले भने कूटनीतिक तवरबाट यो समस्याको समाधान गर्न प्रधानमन्त्रीलाई सुझाव पनि दिएका छन्।
पटक पटक भारतले, खास गरी दक्षिणी सीमामा हेर्ने हो भने भारतले नेपालको भूमि मिचेको खबर आइरहन्छ र यसपटक नक्सा नै सार्वजनिक भएपछि विरोधको स्वर अन्य समयको तुलनामा ठुलो भएको छ र नेपालीहरूले भारत सरकारले नक्सा सार्वजनिक गरिरहँदा नेपाल सरकारले किन गरेन त? आफ्नो सबै भूमि समेटेर हाम्रो नेपाल यति हो, यहाँसम्म फैलिएको छ भन्ने नक्सा सार्वजनिक गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला संसदीय समितिले सरकारलाई नै यो निर्देशन दिएपछि आम सर्वसाधारणले पनि अब अतिक्रमित भूमि फिर्ता हुन केही सहज हुन्छ अथवा दबाब बढ्छ कि भारतलाई भन्ने अपेक्षा गरेका छन्। सुभाष, अब एभिन्युज एट 7 को सुरुवात गरौँ।
पक्कै पनि।
नेपालको सम्पूर्ण भूभाग समेटेर नक्सा तयार पार्न सरकारलाई दिइएको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। समितिले कूटनीतिक पहलबाट समस्या समाधान नभए सीमा समस्याको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सरकारलाई सुझाव दिएको छ।
सोमबार सिंहदरबारमा बसेको समिति बैठकले नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सो पाठ्यक्रममा समावेश गर्ने नेपालको नक्सामा लिम्पियाधुरासम्मको भूभाग समावेश गर्न समितिले भनेको छ।
सरकारको प्रष्ट एवं दृढ अडान रहेकोमा त्यसको सराहना गर्दै सरकार र त्यसका सम्पूर्ण अङ्ग, राजनीतिक दल, राजनीतिक एवं सामाजिक सङ्घ सङ्गठन, सञ्चार जगत र आम नेपाली समुदायलाई एकताबद्ध भई राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिन राज्य व्यवस्था तथा सुशासन समिति हार्दिक अपिल गर्दछ।
समिति बैठकमा बोल्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल र भारतको सीमाको समस्या अन्तर्राष्ट्रियकरण गर्ने बेला नभएको बताएका थिए। सीमा समस्या आपसी छलफल र संवाद गरेर टुङ्ग्याउनु पर्ने उनको भनाइ थियो।
प्रोभोक गरेर पनि हुँदैन यो विषय, हुन्छ नि, उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने, तथ्य तथ्याङ्क दस्तावेज ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ।
साथै समितिले कालापानी लगायत अन्य सीमा क्षेत्रमा नेपालका तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्था गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। समिति बैठकमा बोल्दै गृहमन्त्री रामबहादुर थापाले सरकारले सीमा सुरक्षालाई अझै चुस्त बनाउने बताए।
आगामी दिनमा यो समस्याको हल गर्ने क्रममा चाहिँ सीमा सुरक्षा सम्बन्धी कामलाई पनि हामी अगाडि बढाउँदैछौँ र अहिले भर्खरै हामीले बनाएको योजनामा यो सीमा यो आउटपोस्टहरूलाई अहिले हामीले विस्तार गर्दैछौँ र यो दार्चुलामा पनि हामीले विस्तार गर्ने भन्ने योजना छ।
भारतले गत नोभेम्बर 1 मा जारी गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालभर विरोध प्रदर्शन भइरहेको छ। भारतले उसको नक्सामा नेपालको कालापानी र लिपुलेख राखेको भन्दै नेपालभर विरोध प्रदर्शन भइरहेका बेलामा राज्य व्यवस्था समितिमा आज पहिलो पटक छलफल भएको छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा अतिक्रमणका बारेमा भारत सरकारसँग नेपाल सरकारले छलफल सुरु गरिसकेको बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा मन्त्री गेवालीले भारतले कालापानी क्षेत्रमा अतिक्रमित गरेको नेपाली भूमि फिर्ता गराउन भारतसँग वार्ता थाल्न सम्पर्क सुरु भइसकेको बताए। परराष्ट्र सचिव स्तरीय बैठकको तयारी भइरहेको जानकारी सांसदहरूलाई गराउँदै उनले आवश्यक परे प्रधानमन्त्रीले समेत छलफल गर्ने स्पष्ट पारे।
कहिले पनि यो 98% सुल्झ्यो, 2% मात्र बाँकी छ भनेको छैन, हामी भन्दैनौँ। र स्ट्रिक्ट नक्सामा भारतले अब यो दुईवटा कुरालाई बाँकी राखेर टुङ्ग्याउँ, हस्ताक्षर गरौँ भन्ने उहाँको पहिलेदेखिको भनाइ छ, हामीले त्यो कुरालाई स्वीकार गरेका छैनौँ र त्यो सबै टुङ्ग्याएपछि मात्रै समाधान हुन्छ, हामी त्यसमा हस्ताक्षर गर्दैनौँ भन्ने कुरा।
बैठकमा सांसदहरूले नेपालको सीमा मिच्ने प्रवृत्ति छिमेकी मुलुकबाट पटक पटक हुने गरिएको भन्दै यसको दीर्घकालीन समाधान खोज्नुपर्ने माग गरेका थिए।
विनम्रताका साथ के अनुरोध गर्छु भने राष्ट्रको विरुद्धमा यस्ता तर्क दिने मान्छेहरूलाई परराष्ट्र मन्त्रालय नाम विभागबाट निष्कासन गरिनुपर्छ र नेपाली जनताको अगाडि तिनीहरूको अनुहार देखाइदिनुपर्छ।
भारतले जारी गरेको नयाँ राजनीतिक नक्सामा नेपालका भूभागहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई पारेपछि नेपालमा त्यसको चर्को विरोध भइरहेको छ। यसै विषयमा छलफल गर्न समितिले परराष्ट्र मन्त्री गेवालीलाई बोलाएको थियो। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। मिचिएका सबै नेपाली भूमि फिर्ता गर्न भारतसँग माग गर्दै लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरिएको हो। आज दूतावास अगाडि विरोध प्रदर्शन गर्दै अखिल क्रान्तिकारीका विद्यार्थी नेता तथा कार्यकर्ताहरूले नेपालको अतिक्रमित भूमि तत्काल फिर्ता गर्न भारत सरकारसँग माग गरेका हुन्। त्यसक्रममा उनीहरूले भारत विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले तत्काल नेपाली भूमि फिर्ता गर्न भारत सरकारसँग माग गरे।
त्याग बलिदान र सङ्घर्ष गर्न परे पनि तयार छ भन्ने पनि म यो आम पत्रकार साथीहरू, आम जनसमुदाय समक्ष पनि म यो प्रश्न पार्न चाहन्छु।
नेपाली भूमि भारतले फिर्ता नगरे आफूहरू बलिदानीपूर्ण सङ्घर्षमा होमिन तयार रहेको सहभागीहरूको भनाइ थियो। सुभाष, अहिले चर्चा दक्षिणले हाम्रो देशको सीमा मिचेको छ र सरसर्ती दक्षिणतिरको गतिविधि हेर्ने हो भने उनीहरू कसरी हुन्छ हेपा प्रवृत्ति देखाउने र नेपालको सीमा थोरै भए पनि कसरी मिच्न सकिन्छ भन्नेतर्फ उद्धत रहेको पनि भान हुन्छ। किनभने चितवनको माडीमा एउटा मन्दिरमा दर्शन गर्न आउने न्युमा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूले सीमा स्तम्भ नै सार्न खोजेको छनक त्यहाँका स्थानीयले पाएको हामीले खबर पाएका छौँ।
पक्कै पनि निरीक्षणको क्रममा त्यस्तो पाइएपछि त्यस क्षेत्रमा चाहिँ त्यहाँका स्थानीयले निगरानी बढाएका छन्, पहरा दिन थालेका छन् भने सँगसँगै बेला बेलामा अनुगमन पनि गर्ने गरेका छन्। र यस सम्बन्धी थप खबर। भारतले सोमेश्वर मन्दिरमा पूजा गर्न आउने निहुमा चितवनको माडी क्षेत्रमा पटक पटक सीमा स्तम्भ सार्ने प्रयास गरेको पाइएको छ। जिल्ला सुरक्षा समिति चितवनले माडी नगरपालिकामा पर्ने नेपाल भारत 45 नम्बर सीमा स्तम्भको निरीक्षण गर्ने क्रममा यस्तो तथ्य फेला परेको हो। नेपाली भूमि भारतीय पक्षबाट अतिक्रमण हुन थालेपछि पानी ढलोको सिद्धान्त अनुसार सीमा निर्धारण गरिएको स्थानीय बताउँछन्।
भारतीय सरकारको बीच सहमति अनुसार पानी ढलोको जुन सिद्धान्त आयो, त्यसपछि आएर नेपालको सिमाना दक्षिणी भेगमा पूर्व मेचीदेखि महाकालीसम्ममा चाहिँ नेपाललाई थोरै चाहिँ क्षति चाहिँ सोमेश्वर डाँडामा भयो र यो चाहिँ सोमेश्वर डाँडोलाई नै पानी ढलोको सिद्धान्त अन्तर्गत डाँडोलाई नै सिमाना मान्यो यसलाई।
नेपाली भूमि अतिक्रमणको आशंका गर्दै स्थानीयले माडी क्षेत्रमा निगरानी बढाएका छन्। जिल्ला प्रशासन कार्यालयले पनि अतिक्रमणको अवस्था नआओस् भनेर समय समयमा अनुगमन र निरीक्षण गर्ने गरेका छन्।
आज हामी यो सीमाको निरीक्षण गर्ने सन्दर्भमा माडी नगरपालिकाको सोमेश्वर गढीको नजिकै रहेको यो 45 नम्बर पिल्लरमा आइपुगेका छौँ। यो हाम्रो नियमित अनुगमन पनि हो। चितवन जिल्लाको सीमा क्षेत्र करिब 88 किलोमिटर छ। यो चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ।
चितवनको 3वटा स्थानमा नेपाल भारत स्तम्भहरू क्रमशः 44, 45 र 46 नम्बर पर्छ। माडीको दक्षिणी क्षेत्रमा पर्ने चुरे पर्वतमा 45 नम्बरको स्तम्भ रहेको 10 गजा क्षेत्रमा ऐतिहासिक पर्यटकीय क्षेत्र सोमेश्वर गढी रहेको छ। डाक्टर गोविन्द केसीले काठमाडौँ आउन अस्वीकार गरेपछि उनलाई लिन डडेलधुरा पुगेको सेनाको हेलिकप्टर फर्केको छ। केसीले आफू डडेलधुरा अस्पतालमै बस्ने अडान राखेपछि हेलिकप्टर दिउँसो 3 बजे फर्केको हो। 8 दिनदेखि डडेलधुरामा अनसनरत डाक्टर केसीलाई अनसनस्थलबाट स्थानान्तरण गराउन व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ। केसीलाई जबरजस्ती काठमाडौँ ल्याउन खोजेको विरोधमा डडेलधुरा सदरमुकाममा प्रदर्शन समेत भएको छ। केसीको समर्थनमा बजार बन्द गरिएको छ। स्थानीयले टायर बालेर प्रदर्शन गरेका छन्। केसीका समर्थकले पनि उनलाई स्थानान्तरण नगर्न आग्रह गर्दै आएका छन्। डडेलधुरा अस्पतालले विज्ञप्ति जारी गर्दै डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको जानकारी दिएपछि उनलाई काठमाडौँ ल्याउने तयारी सरकारले गरेको थियो। डाक्टर केसीले डडेलधुरा अस्पताल नजिक 18 गतेबाट अनसन सुरु गरेका थिए। स्वास्थ्यमा समस्या आएपछि उनलाई अस्पताल भर्ना गरिएको छ। नेपाल सरकारको निर्णय नमान्ने मेडिकल सञ्चालकहरूलाई कारवाही गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पत्रकार सम्मेलन गर्दै मेडिकल कलेज सञ्चालकलाई विद्यार्थीका माग सम्बोधन गर्न 15 दिनको अल्टिमेटम दिएका हुन्। मन्त्री पोखरेलले आगामी 15 दिनभित्र विद्यार्थीहरूका गुनासा सम्बोधन नभए ठगी मुद्दा चलाउने निर्णय गरिएको पनि जानकारी दिएका हुन्।
निश्चित रूपमा विद्यार्थी र अभिभावकले दिएका निवेदनहरूमाथि अब त्यो कार्यान्वयनको प्रक्रियामा जान्छ। हामीले आजै अहिले तपाईँहरूलाई हामीले सार्वजनिक गऱ्यौँ। आजै अहिले हाम्रो गृह मन्त्रालयलाई अनुरोध पत्र जान्छ।
कारबाही प्रक्रियाका बारेमा शिक्षा मन्त्रालयले गृह मन्त्रालयलाई आज पत्र लेखेर जानकारी गराउने पनि मन्त्री पोखरेलले बताए। मन्त्रालयले त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका उपकुलपति, चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष सहित राखेर गरेको मन्त्रीस्तरीय बैठकले 15 दिनको अल्टिमेटम दिने निर्णय गरेको हो। यता निजी मेडिकल कलेज सञ्चालकहरू सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने भन्दै सरकारलाई ताला चाबी बुझाउने भन्दै धम्की दिँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा किनबेच प्रकरणका आरोपीहरूको बयान लिने र अनुसन्धान गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। सो प्रकरणमा संलग्न 152 जनाको नाममा हाजिर हुन 4 पटकसम्म सार्वजनिक सूचना जारी गर्दा समेत केही व्यक्ति अझै बयान दिन नआएको अख्तियारले गुनासो गरेको छ।
बालुवाटार स्थित ललिता निवासको 299 रोपनी सरकारी जग्गा किनबेचमा मुछिएकाहरूको अख्तियारले धमाधम बयान लिएर अनुसन्धान अगाडि बढाएको छ। बयानका लागि आयोगले पहिलो पटक 86 जना, दोस्रो पटक 58 जना, तेस्रो पटक 5 जना र चौथो पटक 3 जनाको नाममा सार्वजनिक सूचना निकालेर 7 दिनभित्र हाजिर हुन आदेश दिएको थियो। 152 जनाको नाममा सार्वजनिक सूचना निकालेकोमा अहिले पनि जग्गा किनबेचमा संलग्न केही व्यक्ति बयान दिन नआएको आयोगको भनाइ छ।
प्रचलित कानुन बमोजिम मुआब्जा समेत लिई अधिग्रहण गरेको साबिक हाँडीगाउँ मौजाको लगत भिड्ने ललिता निवास क्याम्पभित्र पर्ने काठमाडौँ बालुवाटारको सरकारी जग्गा अनधिकृत व्यक्तिहरूलाई जग्गा धनी र मोही कायम गरी गैरकानुनी तरिकाले व्यक्ति विशेषलाई फिर्ता दिई भ्रष्टाचार गरेको भन्ने विषयको उजुरी चाहिँ आयोगमा प्राप्त भयो।
र आयोगले यसलाई चाहिँ अनुसन्धान अगाडि बढाएको छ।
दिएको म्यादभित्र उपस्थित नभए कानुन अनुसार कारवाही अगाडि बढाउने चेतावनी आयोगले दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को धारा 19 उपधारा 1 को गमा उपस्थित नहुने व्यक्तिलाई पक्राउ गरी उपस्थित गराउन प्रहरीलाई आदेश दिन सक्ने व्यवस्था छ।
अहिले अनुसन्धानको सिलसिलामा गर्नुपर्ने सबै कार्यहरू अहिले भइरहेका छन् र त्यसमध्ये विगतमा चारचोटि आयोगले नियमित प्रक्रियाद्वारा सम्पर्क राख्न खोजेका मान्छेहरू सम्पर्क नभएपछि आयोगले चार पटक चाहिँ सार्वजनिक सूचना समेत निकालिसकेको छ। यसरी अहिले योबाट के भन्न सकिन्छ भने अहिले चाहिँ यो विषयमा आयोगले अनुसन्धान गरिरहेछ।
उक्त सरकारी जग्गा बेचबिखनमा सत्तारूढ दलका समेत प्रभावशाली नेताहरू र अन्य उच्च अधिकारीहरूको नाम पनि मुछिएको छ। तर राजनीतिक व्यक्तिहरूको संलग्नता बारेमा अख्तियारले अहिलेसम्म केही बोलेको छैन। सो सरकारी जग्गा मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीको मिलेमतोमा व्यक्तिको नाममा कायम गरेको भेटिएको थियो। सरकारले जग्गा धनीलाई मुआब्जा दिई अधिग्रहण गरिसकेको जग्गा पुनः मालपोत कार्यालयले अनाधिकृत व्यक्तिलाई जग्गा धनी र मोही कायम गरी भ्रष्टाचार गरेको पाइएपछि अनुसन्धान थालेको थियो। क्यामेरामा गौरव अधिकारीका साथ किशोर चौधरी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मिचिएको भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विवाद अन्तर्राष्ट्रियकरण गर्न नहुने दाहालको भनाई।
कहीँ न कहीँ संवादको लागि ठाउँ छ।
डडेलधुरामा अनसनरत डाक्टर केसी काठमाडौँ आउन मानेनन्, जबरजस्ती लान खोजिएको भन्दै सदरमुकाममा प्रदर्शन।
निजी मेडिकल कलेजहरूलाई सरकारको 15 दिने अल्टिमेटम। विद्यार्थीको माग सम्बोधन नभए ठगी मुद्दा चलाइने।
सार्वजनिक गऱ्यौँ। आजै अहिले हाम्रो गृह मन्त्रालयलाई अनुरोध पत्र जान्छ।
नेपाल बङ्गलादेश ब्याङ्कद्वारा ऋण प्रवाहमा अनियमितता, धितोभन्दा 5 गुणा बढी रकम दिइयो।
वाइडली 100% चाहिँ त्यही मात्रै कुरा हुन्छ भन्ने हुँदैन।
हङकङमा प्रहरीको गोली लागेर एक प्रदर्शनकारीको मृत्यु, आन्दोलनकारी पक्ष थप आक्रोशित।
13औं सागका लागि हिटेड पौडी पोखरी निर्माणको काम तीव्र, समयमै निर्माण सम्पन्न गर्न 24 घण्टा काम।
र एभिसी सेन्ट्रल जोन महिला भलिबलमा नेपालको लगातार दोस्रो जित, किर्गिस्तान सोझो सेटमा पराजित। गौतम, नेपालमा राजनैतिक दल जुट्नु र फुट्नु कुनै नौलो कुरा होइन। आज जुटेका दल भोलि फुटेका पनि छन् र भोलि फुटेका दल जुटेका पनि छन्।
सुभाष, नेपालमा पक्कै पनि यो नौलो होइन। विभिन्न राजनीतिक दलहरूले तपाईँले भने जस्तै व्यवहार देखाउँदै आएका छन्। हामीले नेकपालाई हेऱ्यौँ भने दुई पार्टी एकता गरेको लामो समय भइसक्यो, अझै पनि एकता प्रक्रिया टुङ्गिएको छैन। राप्रपातिर हेऱ्यौँ भने पनि त्यस्तै देखिन्छ। र लामो समयबाट हामी अब एकता गर्छौँ भनेका दुई पार्टीहरू, समाजवादी पार्टी र तराई केन्द्रित राजनीति गरिरहेको राष्ट्रिय जनता पार्टी राजपा बीच पनि एकीकरणको कुरा चलेको वर्षौँ भयो, तर कहिले केले छेक्यो भन्छन्, कहिले केले छेक्यो भन्छन् र अहिलेसम्म पनि एकीकरण चाहिँ हुन सकेको छैन।
पक्कै।
अब यसै सम्बन्धी थप खबर। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा नेपाल बीचको पार्टी एकीकरण प्रक्रिया तत्काल टुङ्गिने सम्भावना कम हुँदै गएको छ। दुवै दलको आफ्नै वैचारिक र साङ्गठनिक विषय नै पार्टी एकताका लागि बाधक बनेको बताइएको छ।
समाजवादी दल र राजपा बीचको पार्टी एकता तत्काललाई असम्भव भएको छ। लामो समयदेखि एकताको विषयमा दुवै दल औपचारिक र अनौपचारिक छलफलमा जुटिरहेको छ। मधेसी दलहरू कमजोर बन्दै जाँदा आफूहरूले उठाउँदै आएको संविधान संशोधनका मुद्दाहरू ओझेलमा पर्दै गएको दुवै दलको बुझाइ छ, जसले गर्दा पार्टी एकता मधेस र मधेसी जनताको आवश्यकता भएको उनीहरूको साझा धारणा छ। तर एकताको विषय नटुङ्गिनुमा भागबण्डा नै मुख्य कारण भनिए पनि दुवै दलको सिद्धान्त र दलीय अडान बाधक बन्न पुगेको छ।
आम जन समुदायहरूले न्याय पाउने त्यो वातावरण पनि सिर्जना नहुनु, यो सबै कारणले गर्दाखेरि समाजवादी पार्टीले कार्यकारिणी राष्ट्रपति हुनुपर्दछ र त्यसको चुनाव डाइरेक्ट जनतासँग हुनुपर्दछ भन्ने समाजवादी पार्टीको माग छ र राजपाले पनि यो कुरा बुझ्नु पर्दछ।
समाजवादी दल कार्यकारी राष्ट्रपतिको पक्षमा छ भने राजपा संसदीय व्यवस्थाको पक्षमा छ। यो सिद्धान्तको विषयमा राजपा भने लचक देखिएको छ। उसले सिद्धान्तको विषय महाधिवेशनले टुङ्ग्याउने बताउँदै आएको छ। एकतापछि मुलुकमा कंग्रेस र कम्युनिस्टको तेस्रो विकल्पका रूपमा आफूहरूको उदय हुने उनीहरूको दाबी छ। यद्यपि समाजवादी पार्टी सरकारमा सहभागी भए पनि प्रभावकारी कदम चाल्न नसकेकोमा राजपा असन्तुष्ट छ। त्यसैले उसले सत्ताबाट बाहिरिएर एकताको बाटो प्रशस्त गर्नुको विकल्प नभएको राजपाको भनाइ छ।
वातावरण सहज र सुलभ बनाउनको लागि सत्तामा सरकारमा उहाँहरूले बस्नु जेल अलिअलि अप्ठ्यारो भइरहेको चाहिँ छ। त्यस कारणले उहाँहरूको बैठकबाट के टुङ्गो लाग्छ त्यसपछि एक कुराको हामी हो फेरि आपसमा बसेर अनौपचारिक छलफल गरेर हामी अगाडि बढ्छौँ।
पार्टी एकताको विषय झन लम्बिँदै गएपछि समाजवादी पार्टीले कार्तिक 30 गते पार्टी केन्द्रीय कमिटिको बैठक समेत डाकेको छ। राजपा सोही बैठकको निर्णयको पर्खाइमा देखिन्छ। अन्यथा पार्टी एकताले तत्काल गति नलिने निश्चित जस्तै बनेको छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।
वित्तीय क्षेत्रको सबैभन्दा विश्वसनीय संस्था ब्याङ्कलाई मानिन्छ, तर पछिल्लो समय ब्याङ्क कर्मचारीकै संलग्नतामा ब्याङ्किङ क्षेत्रमा अनियमितता मौलाउँदो छ।
सामान्यतः ब्याङ्किङ कारोबार पारदर्शिता हुनुपर्छ, तर नेपाल बङ्गलादेश ब्याङ्कले पार्स इन्टरनेसनललाई दिएको ऋण शङ्कास्पद भेटिएको छ।
नेपाल बङ्गलादेश बैंकले पार्थ इन्टरनेसनललाई उपलब्ध गराएको कर्जाले बैंकिङ क्षेत्रमा भइरहेको अनियमिततालाई उदाङ्गो पारेको छ। नेपाल बङ्गलादेश बैंकका सञ्चालक दीपक कार्की र सीईओ ज्ञानेन्द्र ढुङ्गानाको मिलेमहत्वमा पार्थ इन्टरनेसनललाई अनियमित तरिकाले 9 करोड 90 लाख ऋण उपलब्ध गराएको खुलासा भएको छ। नेपाल बङ्गलादेश बैंकले वित्तीय अनियमितता गरेको आशंकामा नेपाल राष्ट्र बैंकले अनुसन्धान अगाडि बढाएको छ।
त्यो पैसा नेपालको आर्थिक विकासमा उपयोग हुने गरी खर्च गरेर सहयोग गरे उद्योग व्यवसायको लागि मध्यस्थताको रूपमा सहयोग गरेर जाऊ भनेर दिएको। यदि गरेन हामीले गर्छौँ भनेर तपाईँहरूले लाइसेन्स लिनुभएको छ, त्यसले गर्दा त्यो गर्नु भएन भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कदम अगाडि बढायो।
पार्थ इन्टरनेसनल नामको संस्था रेसु अग्रवालको नाममा दर्ता छ। उनी सामान्य गृहिणी मात्र हुन्। गत वर्षको असार 20 गते दर्ता भएको यो संस्थाले दर्ता भएको 3 दिनपछि अर्थात् 23 गते ऋणका लागि आवेदन दिएको थियो। आवेदन दिएको 9 दिनमा अर्थात् असार 32 गते नेपाल बङ्गलादेश बैंकबाट 9 करोड 90 लाख ऋण पाएको थियो। तर उक्त परिणामको ऋणका लागि संस्थाले 1 करोड 89 लाखको मात्र सम्पत्ति धितो राखेको खुलेको छ। घटनाबारे जानकारी लिन खोज्दा पटक पटक सम्पर्क गरे पनि नेपाल बङ्गलादेश बैंकका सीईओ ज्ञानेन्द्र ढुङ्गाना एबी न्युज खबरको सम्पर्कमा आउन चाहेनन्। तर सोही बैंकको ऋण शाखाले गल्ती भएको स्वीकारेको छ।
आफ्नो जिम्मेवारीबाट पन्छिन खोजे पनि होइन, म पनि एज अ चाहिँ क्रेडिट हेर्ने एउटा डिपार्टमेन्टको जिम्मेवार व्यक्ति भएको नाताले जाने अथवा नजाने, कहिलेकाहीँ कस्तो छ भने जानेर मात्रै गरेको गल्ती होइन, नजानेर गरेको गल्तीको पनि गल्ती त गल्ती नै हो, होइन। यदि त्यस्तो कुनै भएको छ भने त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ।
कतिपय व्यवसायीले चालु पुँजी, गुडविल र मौजदातमा रहेको सामान धितो राखेर बैंकबाट धितोभन्दा धेरै गुणा बढी ऋण लिएका हुन्छन्। तर रेसु अग्रवाल त्यस्ता व्यवसायी होइनन्। उनी सामान्य गृहिणी मात्र भएकाले ऋण प्रवाह शङ्कास्पद देखिएको छ। बैंकहरूले सामान्यतया धितो मूल्याङ्कनको 70% मात्रै ऋण दिन्छन्। जसअनुसार रेणु अग्रवालको पार्थ इन्टरनेसनलले 1.5 करोड रुपियाँसम्म मात्रै ऋण पाउनु पर्ने हो। तर उनलाई नेपाल बङ्गलादेश बैंकले 9 करोड 90 लाख रुपियाँ उपलब्ध गराएर बैंकिङ क्षेत्रमाथि नै प्रश्न उठाएको छ।
सामान्यतः बैंकहरूले असारको तेस्रो हप्ताबाट ऋण प्रवाह गर्दैनन्, तर नेपाल बङ्गलादेश ब्याङ्कले पार्स इन्टरनेसनललाई असारको 32 गते पनि लोन प्रवाह गरेको भेटिएको छ। क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ।
अब पालो एभिन्युज एट बिजनेसको।
पूर्व अर्थ सहायक मन्त्री समेत रहेका रूपज्योतिलाई घर जग्गा कारोबारमा ठगी गरेको आरोपमा पक्राउ गरिएपछि विभिन्न व्यवसायीहरूले विरोध गरिरहेका छन्। रूपज्योति प्रकरणलाई लिएर व्यवसायीहरूले आइतबार माइतीघरमा प्रदर्शन समेत गरे। उनीहरूले आपसी लेनदेनको विषयमा प्रहरीको रवैया खेदजनक भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सले विज्ञप्ति नै निकालेर विरोध जनाएका हुन्।
र यो किसिमको माहौल भयो भनेदेखि यो हाम्रो नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यो जुन किसिमको अहिले यो वैदेशिक लगानीको एउटा हाम्रो वातावरण बनिरहेछ, त्यसलाई पनि केही चोट पुग्छ कि भन्ने मलाई।
व्यवसायी रूपज्योतिमाथि काठमाडौँ स्थित बाँसबारीमा रहेको ल्यान्डमार्क डेभलपर्स प्रणालीका सञ्चालकका रूपमा ठगी गरेको आरोप रहेको छ। उनी विरुद्ध विजेन्द्र कृष्ण मल्लले रकम भुक्तानी गरे पनि जग्गा नदिएको भन्दै ठगीको आरोप लगाएका हुन्।
पक्राउ पुर्जी समेत आइसकेको अवस्थामा हामीले पक्राउ गर्नुपर्ने चाहिँ भएको हुँदा, कानुन बमोजिम गर्नुपर्ने भएको हुँदा उहाँलाई चाहिँ पक्राउ गरेर अहिले लगभग पहिलोचोटि 3 दिन, दोस्रोचोटि 5 दिन गरेर 8 दिनको म्याद थप गरेर अहिले अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ।
ठूला व्यवसायी घरानाको नेतृत्व गर्दै आएका रूपज्योतिले 1 करोड 26 लाख रुपैयाँ ठगी गरेको आरोपमा पक्राउ परेपछि उनलाई दरबार मार्ग स्थित प्रहरी प्रभागमा राखिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई हिरासतमै राखिएको छ।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
यो 13औं दक्षिण एसियाली खेलकुद सागको पौडी खेल आयोजना स्थल हिटेड स्विमिङ पुल। झट्ट हेर्दा मङ्सिर 15 गतेदेखि सुरु हुने 13औं सागका लागि पौडी पोखरी तयार होला त भन्ने प्रश्न स्वाभाविक नै हो। पोखरीमा टाइल बिछ्याउने काम पूर्ण रूपमा पुरा भएको छैन, छाना हालिएको छैन, न त प्राविधिक विभिन्न कार्य नै पुरा भएको छ। तर यो हिटेड पौडी पोखरी जसरी पनि तयार गर्नुको विकल्प छैन आयोजक नेपालसँग, कारण यसको वैकल्पिक हिटेड पौडी पोखरी नै नेपालमा उपलब्ध छैन। त्यसैले सोमबारदेखि 3 सिफ्टमा 24 घण्टा काम सुरु भएको र अत्यन्त द्रुत गतिमा काम अगाडि बढिरहेको नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिए। सोमबारबाट 70देखि 80 जनाले 3 सिफ्टमा काम सुरु गरेका छन्। फ्याब्रिकको छाना सोमबार आइपुगेको छ र जडान मङ्गलबारबाट सुरु हुनेछ। यो हिटेड पौडी पोखरी निर्माण किराँतेश्वर कन्स्ट्रक्सन एन्ड ड्रिलिङ कम्पनीको हो। यो कम्पनीले राष्ट्रिय खेलकुद परिषदसँग 2074 सालमा नै 18 महिनामा काम सकाउने सम्झौता गरेको थियो, तर बारम्बार डेडलाइन सरी नै रहेको छ। अन्तत यो पौडी पोखरी मङ्सिर 3 वा 4मा पूर्ण रूपमा तयार हुने दावी युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले गरेका छन्।
सातदोबाटोमा रहेको हिटिङ स्विमिङ पुल हो। त्यो स्विमिङ पुलको काम पनि सम्भवतः अब 2-3 गतेसम्म त्यो काम पनि सम्पन्न हुनेतिर गइरहेको छ। अब यही बिचमा ताइक्वान्डोको हल, करातेको हलदेखि लिएर टेनिसको कोर्टदेखि लिएर धेरै पूर्वाधारहरू अब यही बिचमा हामीले बनाउनु पर्दा र यो 1.5 वर्षको बिचमा यी अवधि छोटो अवधिमा काम गर्नुपर्ने कुरा स्वाभाविक यो चुनौती त छँदै थियो।
5 फिट गहिरो पुल 5 गुणा 25 मिटरको बन्नेछ, जसलाई अन्तर्राष्ट्रिय पौडीमा सर्ट कोर्स भनिन्छ। नेपालमा आयोजना हुन लागेको यो तेस्रो ठूलो अन्तर्राष्ट्रिय पौडी प्रतियोगिता हो। यसअघि पहिलो साफ त्रिपुरेश्वरको पौडी पोखरीमा भएको थियो। दोस्रो पटक 8औं साफ भने सातदोबाटो स्थित पौडी पोखरीमा सम्पन्न भएको थियो। यो पटक हिटेड पौडी पोखरी निर्माण कार्य जारी छ, जसको कुनै विकल्प छैन र यो अहिलेको ठूलो चुनौती पनि हो। 20 करोडभन्दा बढीको लगानीमा यो पौडी पोखरी निर्माण कार्य जारी छ। 13औं सागमा पौडीको प्रतिस्पर्धा मङ्सिर 19देखि 23 सम्म तोकिएको छ। नेपाली खेलाडीले अहिले लिङ्कन स्कुलमा प्रशिक्षण गरिरहेका छन्। प्रतिभा मालीको उत्कृष्ट प्रदर्शनमा दावेदार नेपालले एभिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। नेपालले किर्गिस्तानलाई सोझो सेटमा पराजित गर्यो। ढाका मिरपुर स्थित शहीद सोहरावर्दी इन्डोर हलमा सोमबार भएको खेलमा नेपालले किर्गिस्तानलाई एकपक्षीय खेलमा पराजित गरेको हो। यसअघि नेपालले अफगानिस्तानलाई 3-0 हराएको थियो। पहिलो सेटको पहिलो टेक्निकल टाइम अघि नेपालले खेलमा 8-7 को अग्रता बनाएको थियो। यसपछि नेपालले लगातार 10 अङ्क जोड्दै 18-8 को अत्यन्त सहज अग्रता बनाएको थियो। यसरी पहिलो सेट 25-15 ले जित्दा नेपालले 1-0 को अग्रता कायम गर्यो। दोस्रो सेट भने केही प्रतिस्पर्धात्मक बन्यो, तर नेपालले 25-19 ले खेल आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटमा पनि किर्गिस्तानले नेपाललाई चुनौती दिन सकेन र नेपालले 25-20 ले तेस्रो सेट आफ्नो पक्षमा पार्दै सोझो सेटको जित निकालेको हो। नेपालको यो लगातार दोस्रो जित हो र दुई खेलबाट नेपालले 6 अङ्क बनाएको छ। पराजित किर्गिस्तानसँग भने मात्र 1 अङ्क रहेको छ। यसरी नेपालले लगातार दोस्रो जित निकालेको छ र नेपाल यो प्रतियोगिताको प्रबल दावेदार पनि हो।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। तिहारको अवसरमा खेलिने देउसी भैलोबाट सङ्कलित रकमले वनभोज जाने वा रमाइलो वा मनोरञ्जनात्मक काममा खर्च गर्ने प्रचलन बढ्दै गएको छ। देउसी भैलोको सदुपयोग, नगरव्यापी खेलकुद। लमजुङको बेसी सहर नगरपालिका 2 भकुण्डे ज्यामिरेका बालबालिकाले तिहारमा देउसी भैलो खेलेर जम्मा गरेको रकम द्वन्द्व पीडित बालबालिकालाई दान गरेका छन्।
लमजुङमा 12 जना बालबालिकाको समूहले देउसी भैलो खेलेर जम्मा गरेको 12,120 रुपैयाँ बेसी सहरमा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रमा रहेका द्वन्द्वपीडित बालबालिकालाई दिएका हुन्।
देउसी भैलो खेलेको पैसा फजुल खर्च नगरिकन यहाँ अब डोनेट गर्न आइदिनुहोस्।
बालबालिकाको यही समूहले अघिल्लो वर्ष पनि देउसी भैलो खेलेर जम्मा भएको 19,180 रुपैयाँ द्वन्द्वपीडित बालबालिकाहरूलाई नै सहयोग गरेका थिए। उनीहरूले 5 वर्षदेखि देउसी भैलोबाट सङ्कलन भएको रकम आदर्श महिला तथा बाल विकास केन्द्रलाई दिँदै आएका छन्।
भकुण्डेको भाइ बहिनीहरूले आज हामीलाई यहाँ सहयोग गरेको छ। उनीहरूले अहिलेसम्म यसरी नै लगातार सहयोग गरेको 5 वर्ष जति भयो, 5 वर्ष जति भयो। अनि उनीहरूले हामीलाई सहयोग गरेर धेरै उ भएको छ। हाम्रो संस्था नै यस्तै सहयोगहरूले गर्दा नै अगाडि बढिरहेको छ।
नयाँ तरिकाले देउसी भैलो खेलेर बाल आश्रममा गएर बाल आश्रमका बच्चाहरूसँग रमाउने र केही भएका पैसाहरू बाल आश्रममा दिने, उनीहरूको सहयोगको लागि शिक्षा र खानापिनाको लागि केही सहयोगको लागि दिने।
भक्तपुर नगरपालिकाले आयोजना गरेको नगरव्यापी खेलकुदमा 93 विद्यालयका बालबालिका उत्साहपूर्वक सहभागी भए।
यहाँ साइनिङ र रोम्बस स्कुलका छात्राहरू पहिलो स्थानका लागि भिड्दैछन्। भक्तपुर नगरपालिकाले आयोजना गरेको नगरव्यापी अन्तर्विद्यालय खेलकुद प्रतियोगिताको अन्तिम खेल हो कबड्डी। कबड्डी पुरानो खेल भएकोले पनि भक्तपुर नगरपालिकाले यस खेलकुदलाई प्राथमिकता दिएर यस प्रतियोगितामा समावेश गरेको हो। कबड्डी खेलमा छात्रातर्फ साइनिङ स्कुलका विद्यार्थीहरूले पहिलो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै गरी अन्तिम उपाधिका लागि छात्रतर्फ भिडिरहेको खोपरिङ र रोम्बस स्कुलमध्ये खोपरिङले पहिलो स्थान हासिल गर्न सफल भएको छ। यस नगरव्यापी अन्तर्विद्यालय प्रतियोगितामा 93 विद्यालयका बालबालिकाले 14वटा खेलहरूमा भाग लिएका थिए। पढाइबाहेक खेलकुदमा पनि भक्तपुर नगरका विद्यार्थीहरू अगाडि बढ्न सकुन् भनेर भक्तपुर नगरपालिकाले यस प्रतियोगिताको आयोजना गरेको थियो। त्यसैले पनि बालबालिकाको हौसला बढाउन कार्तिक 23 गते हरेक खेलमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्नेलाई पुरस्कार वितरण गरिएको थियो।
हस् त, आजलाई यति नै।
नयाँ पुस्ता हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसममा बदली भई पहाडी क्षेत्रको आकाश बादलले ढाक्यो। आज राति पहाडी क्षेत्रमा आंशिक बदली हुने र बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।